सानो, के खानु हुँदैछ हजुरले? के को चिच्ची? पिगको? अब यहाँ स्टोमीले भने जस्तै पिगको मिट पकाउँदैछु है। कुखुराले खाइदिएला जानु, कुखुरा खेदाउनुहोस्। डेमुले नानीलाई कति धेरै चक्लेट पठाइदिनु हुने अरे अनि पापासँग। यहाँनिर लु बनाउनुहोस् त एउटा। मिसले लेखिदिनु भएकोमै लु बनाउनुहोस् त एउटा। गुड गुड गरिदिनुहोस्। ए, के भन्नुभएको सानो?
पिजन मरेछ।
पिजन मरेछ? के भएर मरेछ?
सुई लाउनु पर्ने थियो।
सुई लाउनु पर्ने थियो, लगाइएन अनि मरेछ।
उड्दैन पनि मरेछ।
माया लाग्दैन?
लाग्छ।
लाग्छ? अब के गर्नु त त्यो पिजन हामीले?
सुई लाउनु पर्ने।
सुई लाउने अब?
हजुर।
यहाँ टिमुरको छोप लगाएँ होइन, अनि
सुनको पालो, कोस्मीको चस्मा पालो, डुबेछ भन्ने उइटाने भएर मैया, घुमेर मैया।
कसले नुहाइदिनु भयो? कहाँ नुहाइने गर्नुभयो हजुर? बाथरुममा। ए, हजुर कसको छोरी हो? आमाको माया कति लाग्छ?
धेरै।
केमा लाग्छ सानो?
यहाँ।
कहाँ? त्यहाँ? अनि पापाको? ए, what is your name?
My name is
Hello everyone, सेवा नमस्ते, welcome, welcome back to my channel again. This is me Akriti Mangpahang Rai from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। सो आज चाहिँ कति टाइम पछाडि यस्तरी घाम लागेको साथीहरू हाम्रोतिर है। अनि बेलुका चाहिँ पानी परेको रातभरि चाहिँ, अनि शीतै शीत छ, कति पछाडि यसरी घाम लागेको है। अनि अब भने चाहिँ यस्तो घाम लाग्यो भने चाहिँ दसैँ आयो जस्तो फिल हुन्छ क्या। अनि मकैहरू भाँचिसकेको छैन साथीहरू। अब हाम्रो मकै भाँच्नु भनेको त्यो टार हो, मेन टार। यस्तो झ्याउ लाग्छ नि, धेरै ठुलो ठुलो बारी भयो भने पनि काम गर्नुलाई कस्तो अल्छी लाग्ने क्या। अब त्यो एउटा बारी छ मेन, अनि त्यस पछाडि एउटा तल पुच्छरमा छ हाम्रो भाँच्नु। अलिअलि अलिअलि गर्दै मैले चाहिँ भाँचिसकेँ है। अब त्यही हो, मेन टार छ। अनि सो अब अहिले बिहान चाहिँ म घाँस काट्न जाँदैछु। अब हाम्रोतिर घाँस नकाटी त दैनिकी हाम्रो जिन्दगी नै चल्दैन। हाम्रो लेखमा बस्तीहरू नेपालीकन कामै छैन नि त। अनि सो म चाहिँ अब घाँस काट्न जाँदैछु। अनि अहिले बिहान मैले घाँस पुऱ्याएँ भने दिउँसो चाहिँ म फटाफट मकै भाँच्छु। अनि मैले आज चाहिँ दिदीलाई सघाइदिनु भनेको थिएँ, समीक्षा दिदीलाई, के गर्नुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न, अनि आउनुहुन्छ आउनुहुन्न, भ्याउनुहुन्छ कि होइन। अनि सो त्यही हो। अनि यस्तो मैले चाहिँ कपालमा तोरीको तेल लगाएर कपालमा मसाज गरेको हो क्या। अनि त्यस पछाडि नानीलाई पनि नुहाइदिनु पर्ने छ। आज कति पछाडि घाम लागेको नि त यसरी, नत्र हाम्रोतिर यति धेरै पानी परेको नि साथीहरू, कुरै नगरौँ। पानीको पानी, पानीको पानी, दिउँसो बिहान बेलुका, आमामामामा, बल्ल बल्ल घाम लागेको छ। अनि त्यही भएर म चाहिँ आज आफू पनि नुहाएर स्टोमीलाई पनि नुहाइदिने भन्ने प्लान छ। अब तर हाम्रोतिर भन्दा पनि अब मौसमको भर हुँदैन, अहिले बिहानै घाम लागे पनि दिउँसोतिर फेरि बिग्रन सक्छ है। तलदेखि अलिअलि अलिअलि गर्दै ऊहरू के भन्छ त्यसलाई, कुहिरो, त्यस्तोहरू आउनु थालिसकेको छ। के हुन्छ अब, अहिले घाम झुल्किए पनि दिउँसोतिरको भर छैन। अनि सो त्यही हो, अब घाँस काट्नलाई गइरहेको छु। अनि दिउँसो अब मकैहरू भाँच्ने काम के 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 गरिन्छ हजुरहरूलाई देखाउने छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tuned guys. So guys, घाँस काट्दा काट्दै बिहान टिलिक्क घाम झुल्केको टल्केको। अब अहिले हेर्नु नि यहाँ फेरि। आयो, यस्तो हुन्छ कि मौसममा हाँस पनि उठ्छ घरिघरि। अनि यस्तो हुन्छ अहिलेको, अहिले चाहिँ यस्तो छ मौसम। म यहाँ घाँस काटिरहेको छु यो लाइनमा सिरियल्ली। यताको खरहरू चाहिँ अब हाम्रो हिउँदमा चाहिन्छ नि त। भित्ता भित्तामा चाहिँ अलिक अर्कै अर्कै खालको घाँसहरू यस्तो रहेछ क्या। रत्नौलो यस्तो, यो ढोँडे खर भन्छ, सबै मिक्स भएको घाँस रहेछ। अनि म काट्दैछु। सो हेर्दै गर्नु होला, मौसम देखिहाल्नु भयो। सो गाइज, अनि म चाहिँ यहाँ अहिले बोजूहरूकोमा धेरै पछाडि आएको होइन, अनि मान्छेलाई छैन भैँसीलाई खोले अरे यस्तो यो स्याउपति र नस्पति हेर्नु होला तपाईँहरूले। बिजुगा
खै जुगा?
देखिहाल्नुभयो। बिहानै घाम टल्केको त कोमा कहाँ पुग्यो?
को नि?
नुहाउनु पर भनेर।
खाने रहेछ है।
अहिले खान्छु ल।
ल।
खाना पकाउनु भयो? हजुर।
भात बसाए, भैँसी पुऱ्याउनु ढिलो भइसक्यो।
हो र?
गद्दीमा बसाउनु भन्दा त नि।
हे गाइज, घाँसको भारी चाहिँ लिएर आइपुगियो। देख्न सक्नुहुन्छ हाम्रो घाँसहरू। आया, यस्तो गर्मी भएन कि। सो अब फटाफट घाँस राख्ने, त्यस पछाडि बस्ने एकछिन। सो गाइज होइन, म चाहिँ मकै भाँच्दैछु अब हाम्रो यो ठुलो टारबारीको होइन। अनि नुहाइधुवाइ गर्नु भनेको मौसमले साथ दिएन, बिहान घाम झुल्किए पनि। अहिले चाहिँ मौसम यस्तो छ, पानी पनि पर्दैछ, छिट्टा पनि आउँदैछ, घरि झ्यार्र आउँछ, घरि रोकिन्छ, यस्तै छ। दुई तिन भारी पनि भाँच्छु भनेर नि म चाहिँ भाँचेर अब घरतिर लाग्दैछु। अब पानीले दियो भने अझै एक दुई भारी भाँच्छु, अनि त्यहाँदेखि मकैहरू बनाउँछु, त्यस्तै त्यस्तै गर्छु। सानो, ए फर एप्पल लेख्नुहोस् त, म देमुलाई पठाइदिन्छु। यस्तो लेख्नुहोस् त। न ग्रिन कलर होइन कि, एकचोटि यहाँनिर लेख्नुहोस् त फाल्टै। अनि म देमुलाई पठाइदिन्छु। अनि देमुले मलाई, देमुले नानीलाई कति धेरै चक्लेट पठाइदिनु हुने अरे अनि पापासँग। यहाँनिर लु बनाउनुहोस् त एउटा। मिसले लेखिदिनु भएकोमै। लु, लु बनाउनुहोस् त एउटा। गुड, गुड गरिदिनुहोस्। यस, देमु लेख्दैछ है, फेरि एउटा लेखेर देखाइदिनुहोस् त देमुलाई। A for apple. Good, good. अब यहाँ, त्यहाँ होइन, अब यहाँ एउटा लेखिदिनुहोस् त, कस्तो राम्रो है। मजाले लेख्नुहोस्। एउटा धर्का तान्नुहोस्, अब फेरि धर्का तान्नुहोस्, अब बिचदेखि लानुहोस्। यस, ए फर एप्पल बनाउनु भयो। फेरि लेख्नुहोस्। अब फेरि अलिक माथि होइन नि त नि, यसरी के सानो। यहाँ एउटा धर्का तान्नुहोस् त, स्मल। फेरि एउटा धर्का तान्नुहोस्, स्मल। अब बिचदेखि यहाँदेखि उता। यस, गुड। हो, त्यस्तै बनाइदिनुहोस् त एकचोटि फेरि। कस्तो बनाउनु हुँदो रहेछ? त्यसरी होइन, अलिक तलसम्म एउटा धर्का तान्नुहोस् त यहाँ। एउटा धर्का तानिदिनुहोस्। अब फेरि एउटा धर्का तान्नुहोस् तलसम्म। अब बिचदेखि लानुहोस्। वाउ, त्यसरी, यसरी लाने, यसरी। फेरि पक्रिनुहोस् त, यसरी हो के? यसरी एकचोटि पक्रिनु त, म हजुरलाई सिकाउँछु, मजाले पक्रिनुहोस्। यस्तो कि एउटा धर्का तान्ने, अब यहाँदेखि पनि धर्का तलसम्म तान्ने यहाँ, अब बिच यहाँ, यो धर्कादेखि, यो धर्कादेखि यसरी के। यस, गर्नुहोस् त हजुर फेरि। गोलो गोलो अन्डा बनाइदिनुहोस् त पहिले एउटा। गोलो गोलो अन्डा, स्मल स्मल बनाउनुहोस् न, कत्रो बनाउनु भएको त। गुड। अब यस्तो ए फर एप्पल यस्तो बनाइदिनुहोस्, यहाँ माथि एउटा धर्का तानिदिनुहोस् माथि, यहाँ, यहाँ। त्यहाँनिर एकै ठाउँमा बनाउनु हुन्न नि। यहाँ पक्रिनुहोस् त, एकै ठाउँमा बनाउनु हुन्न नि सानो। हो, यहाँनिर। होइन, त्यसमा होइन सानो। अनि देमुले फेरि के के पठाइदिनुहुन्छ? एउटा धर्का तान्ने, अनि फेरि धर्का तान्ने तलसम्म, अनि यहाँ बिचदेखि उता लाने। यस्तोले। वा, गुड। लु, आफै बनाउनुहोस् त। गुड। अब हजुर एउटा आफै बनाउनुहोस् त। एउटा धर्का तान्नुहोस् पहिले, बिस्तारै। फेरि तान्नुहोस्। स्मल बनाउनु भयो नि त, निकै सानो बनाउनु भयो। यहाँ बनाउनुहोस् त अलिक ठुलो। लु बनाइदिनुहोस् एउटा। हजुर, एउटा धर्का तान्नुहोस्। यस, अब फेरि एउटा धर्का तान्नुहोस्। वाउ, अलिक सिधा हो नि त नानु। यस सिधा। यहाँ पक्रिनुहोस् मजाले। एउटा धर्का तान्ने यसरी, अनि फेरि यहाँदेखि एउटा धर्का तान्ने यसरी, अनि माथि नै यहाँ बिचदेखि उता लाने। त्यसरी होइन कि नानी? एउटा धर्का तान्नुहोस्, एउटा धर्का तान्ने, फेरि एउटा धर्का तान्ने, अब बिचदेखि यहाँदेखि यसरी। यस, लु हजुर बनाउनुहोस्। सानो, सानो, आज नुहाइ नुहाइ गर्नुभयो हजुरले? कसले नुहाइदिनु भयो? कहाँ नुहाइ नुहाइ गर्नुभयो हजुर? बाथरुममा। ए, हजुर कसको छोरी हो? मामुको माया कति लाग्छ? केमा लाग्छ सानो? कहाँ? त्यहाँ। अनि पापाको?
पापा कहिले आउनुहुन्छ हजुरको? के ल्याइदिनुहुन्छ अरे हजुरलाई पापाले? आइसक्रिम। अनि अरू? अनि अरू के ल्याइदिन्छु भन्नुभयो? गुड भएर बस्दै गर्नुहोस्, अनि म हजुरलाई के के ल्याइदिन्छु भन्नुभयो पापाले? ए। अनि हजुर पापाको कि मामुको छोरी हो? मामुको पापाको। अनि हजुर अहिले सुतेर उठी उठी गर्नुभयो हो? अनि हजुर निन्द्रामै हुनुहुन्छ? ए, what is your name? ए, ओफ, ओफ, ओफ। अनि what is our national flower? अलिक साह्रो भन्नुहोस्। What is our national bird? National bird. What is our national animal? What is our national color? National color. What is our district name? अलिक साह्रो यता हेरेर भन्नुहोस्। What is our country name?
Nepal.
What is our village name? What is our village name? What is our province name? Sanu, what is our province name? Province name? हजुरको ह्यान्ड पुर्यो। सानो, what is our province name? खै भन्नुभएको त, कोशी भन्नुहोस् न। ए, what, this is a yellow color, okay? Yes. हामी के गर्दैछौँ अरे छोरी? भनिदिनुहोस् त।
यो कुन कलर?
त्यो व्हाइट कलर। कुहिएको रहेछ, कुहिएको त लाउनुहुन्न। त्यो मिर्च।
यो?
हजुर। हात दुखेर सानो यस्तो भइरहेछ। पानी सर्के भएर बिजोग भइरहेछ साथीहरू।
जय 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 नेपाल।
सयौँ थुङ्गा भन्नु त सुरुदेखि लु। सयौँ थुङ्गा गाइदिनुहोस् त सानो।
मलाई आउँदैन के।
अनि सयौँ थुङ्गा फुलका हामी भन्नु, त्यसो अघि भन्नुहोस् त, भनिदिनुहोस् ल। अब यता हेर्नुहोस् त सानो। अब हातमा सुनको बाला लगाइदिनुहोस् ल। हातमा सुनको बाला लगाइदिनुहोस् न, अनि म खाजा पकाइदिन्छु।
हातमा सुनको बाला, कोस्मीको चस्मा बालो, डुबेछ भने उइनी त्यसपछि कालो सानो भएर मैया, घुमेर मैया।
गुड गरिदिनुहोस् न त। अनि त्यस पछाडि अब कुन गाइदिनुहोस् भने आमालाई पल्ल रे साइलोले गाइदिनुहोस् त। होइन के, आमालाई पल्ल रे साइलोले भन्ने गीत गाइदिनुहोस् त। हत्तेरीका साइलोले के गाइदिनुहोस् त सानो। सानो, पढ्नु हुँदैछ?
Happy birthday.
ल पढ्नुहोस्, लु पढ्नुहोस्।
Happy birthday to you. Happy birthday to you.
पढ्नुहोस् न लु छिटो। मलाई कङ्गारू कहाँ छ देखाइदिनुहोस् त।
Wow.
यता होला, यतातिर।
यता हौ।
यता छ यहीँ। ओ my God, कहाँ रहेछ देखाइदिनुहोस् मलाई ल kangaroo. Yes, lion. Yes, and tiger. Okay, do good. Yes. रोक जा। सो मेरो नानीको लागि चाहिँ मैले यहाँ खाजा पनि बनाइदिँदैछु साथीहरू। ज्याकल लु देखाइदिनुहोस् त। अनि यहाँ थुप्पा टाँकिसक्यो नि त, डढिसक्यो नि त। ल ल, यहाँ थुप्पा डढ्यो नि त एकछिन न। अनि स्टर्मीलाई चाहिँ वाइवाई पकाइदिने। अनि हामी चाहिँ मम्मी र म चाहिँ करेन्ट वाइवाई, इस्कुस चाहिँ होइन ल। यो हजुरले टिप्नु भएको इस्कुस हो, स्मल इस्कुस। ए।
मेरो नानीको लागि यो चाहिँ स्पेसल पिरो बेगरको हो। ल साथीहरू, स्टर्मीको खाजा पनि पाक्यो।
Jackal.
Yes, where is jackal? This भन्नुहोस् न, here भन्नुहोस् न।
Here.
And where is leopard? Where is panda? Panda, panda, panda. Where is bear? Where is giraffe? Where is elephant? Where is zebra? Zebra, zebra, zebra. Where is monkey?
Monkey.
Where is jackal? Where is kangaroo? Where is rhinoceros? Where is lion? Where is tiger? Where is deer?
Deer.
Yes, and where is camel?
Camel.
And where is yak? Where is horse? Where is donkey? Where is cow? Where is buffalo? Where is rabbit? Rabbit.
Rabbit.
Where is cat?
Rabbit को मामु नि।
Yes, where is cat?
Cat.
Where is dog?
Dog.
Where is guinea pig?
Guinea pig. Guinea pig.
Where is sheep?
Sheep.
Sheep. Where is goat?
Goat.
Yes. Okay, good. Clap. Clap, please. Yes. अब यो फोल्ड गर्ने एकछिन। अब खाजा खाने अनि हेर्ने। अनि खाजा सेलिन्छ नि त नि हौ। Where is butterfly?
Butterfly.
Yes.
Butterfly.
Where is butterfly? Look at here. Yes. Where is मैना?
मैना।
Where is Lophophorus? डाँफे।
डाँफे।
Yes.
डाँफे। डाँफे।
Where is pigeon?
Pigeon.
Yes. Where is Lophophorus? डाँफे। डाँफे is here, okay?
Okay.
Our national bird. Okay?
Bird.
No, अब खानुहोस् अनि अहिले।
नै, नै, नै।
पढ्नुहोस् है, म यहाँ चाउचाउ भयो। हेलिकप्टर देखाइदिनुहोस् लु। सो गाइज, म र मम्मीको लागि चाहिँ यहाँनिर करेन्ट र वाइमा वाइ मिक्स छ। अनि मम्मी र म चाहिँ खान्छौँ। स्टर्मीले चाहिँ पर खाइरहेको छ। यहाँ चाहिँ म अलिकति टिमुरको छोप पनि हाल्छु। यस, नानीले नि खानुहुँदैछ साथीहरू उहाँ। अनि म यहाँ टिमुरको छोप पनि हाल्छु अलिकति। मम्मी खानुहुन्छ कि खानुहुन्न, खानु भएन भने चाहिँ म लगाउँछु। पानी परेर बिजोग छ साथीहरू हाम्रोतिर चाहिँ। म मिक्स गर्छु अब है त। सो गाइज, म चाहिँ यहाँ टिमुरको छोप लगाएँ होइन, अनि मम्मीलाई पनि बोलाएको छु, अनि म खाँदैछु। यो चाहिँ मैले अघि चाउचाउकै त पानी निकालेको थाल हो क्या, अनि त्यसैमा खान लागेको छु। सानोले खानुभयो कि होइन भन्नुहोस् त? फिनिस गर्नुभयो नि? ओके, म खान्छु ल एकचोटि।
ज्याकलको पालो अब। ज्याकलको पालो अब। ज्याकलको पालो अब।
हुन्छ। वाउ, मैले यहाँ टिमुरको छोप लगाएको, लास्टै मिठो भएर।
ज्याकलको पालो। ज्याकलको पालो।
एकछिन सक्नुहोस् न हौ।
ज्याकलको पालो। ज्याकलको पालो। ज्याकलको पालो। ज्याकलको पालो।
लु, लु, लु। खै ज्याकल? धेरै पढाउनु दासी हुनुभएको तपाईँ? मामुलाई खानु पनि दिनुभयो। अब म एकचोटि खान्छु है। अनि फेरि ज्याकलको पालो हस्।
चोर। पुलिस।
यस। पुलिस र चोर हुनुहुँदो रहेछ।
हजुर। माछा मार्नु हुँदो रहेछ। माछा मार्नु हुँदो रहेछ।
लु पढेर सुनाइदिनु हुने अरे, लु पढाइदिनुहोस्। के पढ्नु हुने अरे?
चोर।
चक।
चोर।
चक पो भन्नुपर्छ त, चोर भन्छ ल। मकै कति छ? चक मिन्स खरी।
खरी।
के भन्नुभएको सानो?
पिजन मरेछ।
पिजन मरेछ? के भएर मरेछ?
सुई लाउनु पर्ने थियो।
सुई लाउनु पर्ने थियो, लगाइएन अनि मरेछ। हजुर भन्नुहोस् न।
उड्दैन पनि।
देखाउनुहोस् त यहाँ। उड्दैन पनि? हजुर, हातमा पक्रिनुहोस् न, म भिडियो बनाइदिँदैछु त। अनि अलिक पर गएर अब देखाउनुहोस् त, अलिक पर गएर। हो, त्यहाँ अलिक ओह्राउनुहोस् लु, ओह्रा ओह्रा ओह्रा, अलिक ओह्राउनुहोस्। हो त्यहाँ। के भयो रे सानो?
मरेछ पिजन।
माया लाग्दैन?
लाग्छ।
लाग्छ? अब के गर्नु त त्यो पिजन हामीले?
सुई लाउनु पर्ने।
सुई लाउने अब?
हजुर।
सुई लगाएर चाहिँ अनि जाग्छ?
हजुर।
इन्जेक्सन लगाएपछि जाग्छ?
हजुर।
ए लु, जानुहोस्, लगाउनुहोस् आमासँग।
सुई पनि छैन के?
कहाँ छ त? डक्टरले लिएर आउनुहुन्छ अरे?
होइन के? होइन के? हाम्रो छ के? हाम्रो छ।
हाम्रै छ? कहाँ छ त नि हाम्रो इन्जेक्सन चाहिँ? ल।
यहाँ मकै केरामा। मकै केरा।
बाहिर लानुहोस् लु, त्यो फोहोर मरेको लानुहोस् लु। हस्, हाम्रो पिजन चाहिँ के भएर बुढो बुढो भएर मरेछ गाइज। हाम्रो पिजन बिरामी थियो, मरेछ पनि। यस्तो मिलाएको सानो ढोका पनि थुनिदिनुहोस् है। म त स्टिल अहिलेसम्म मकै केल्छु साथीहरू, यो अहिलेको नयाँ मकै हो नि त। यस्तो साह्रो छ नि, हातै दुखिसक्यो मेरो। ल गाइज, भने चाहिँ म वस्तु लिन गएको थिएँ, अनि त्यस पछाडि घर फर्किँदैछु। यहाँ चाहिँ मेरो धागोहरू छ, अनि म चाहिँ हिँडडुल गर्दाखेरि पनि अलिअलि अलिअलि बुन्दै बुन्दै हिँड्छु, किनभनेदेखि घरमा टाइम हुँदैन। अनि सो त्यही भएर वस्तुहरू लगेर पनि जाँदैछु। एउटा गाई चाहिँ हाम्रो पछाडि नै रहेको छ, किनभनेदेखि यो राँगाले मलाई दुःख दिएर यसलाई चाहिँ पहिले लगेर बाँधिहाल्ने भनेर। गाई त आइहाल्छ, उसको बेबी सम्झेर भए पनि। पशु भनेर हुँदैन नि साथीहरू, आफ्नो बच्चाको कति धेरै माया हुन्छ पशुलाई पनि। त्यही हो, म जाँदैछु अब भने चाहिँ। सानो, के खानु हुँदैछ हजुरले? के को चिच्ची? पिगको? हजुर भन्नुहोस् न, मिठो छ? सो गाइज, म चाहिँ अब यहाँ स्टोमीले भने जस्तै पिगको मिट पकाउँदैछु है। कुखुराले खाइदिएला जानु, कुखुरा खेदाउनुहोस्। देख्न सक्नुहुन्छ, यहाँ पिगको मिट पकाइराखेको छु मैले चाहिँ। सो साथीहरू, अब भने चाहिँ हामी सुत्न पसिसकेको, स्टोमी यसो गरिरहेको छ यहाँ। अनि अब भने चाहिँ हामी सुत्न पसिसकेको छौँ। If you like my video, then don't forget to like, comment, share, subscribe my YouTube channel. So आजको भिडियो चाहिँ यति नै। Thank you for watching. Bye bye.